उपचार गर्न जानुपर्छ ल। यो बुवाले बाँधिदिनु भयो। बुवा खै देखाउनु नि त आज। उहाँ को हो? उहाँ हुनुहुन्छ नि, यता हेर्नु त, चिन्नुहुन्छ उहाँलाई? को हो? को हो उहाँ? दर्शकवृन्द नमस्कार, म समेर दुलाल। हामी यतिखेर इटहरी उपमहानगरपालिका वडा नम्बर 20 उहाँको घर। उहाँको बुवा 84 वर्ष पुग्नुभयो, हामीसँगै हुनुहुन्छ। उहाँको नाम डिकबहादुर खड्का। उहाँको 36 सालदेखि यो हतकडी लाग्यो।
मेरो नाम
उहाँ अहिले 57 वर्ष हुनुभयो। उहाँलाई यो हतकडी किन लाग्यो भन्दाखेरि उहाँ सुरुमा बिरामी हुनुभयो। बिरामी भइसके पश्चात उहाँले जेले पायो त्यहीले हान्ने, जसलाई भेटो त्यसलाई टोक्ने, जेले भेटो त्यसले झट्टी हान्ने, अनि बुवा आमालाई पनि कुट्ने, हरेक कुरा भएर थेग्न नसकिसके पश्चात बुवा आमाले यो रड यहाँ छ, यो रडमा साङ्ली बाँधिएको छ, यो साङ्लीमा चाबी लगाइएको छ, अनि यो साङ्ली ल्याएर उहाँको दुईटा हातमा यसरी लगाइएको छ।
अब खाना ओर्न हुन्छ यो हातले आफै खानु हुन्छ नि, खान्छ खान्छ खान्छ।
आफै खानुहुन्छ? ए, उहाँले खाना चाहिँ दिनुपर्छ, आफै खानुहुन्छ। अनि यो साङ्ली खोल्यो भने उहाँले उपद्रो गरेर गर्ने भइसकेको छ, उहाँले बाँधेको भनेर बुवाले भनिरहनु भएको छ। र केही समय अगाडि इटहरी उपमहानगरपालिकाका पूर्व उपप्रमुख लक्ष्मी गौतमले पनि धरानमा लगेर उपचार गर्नुभएको थियो। 3-4 महिना होइन बुवा? कति महिना? 3-4 महिना लानुभयो?
3 महिना।
3 महिना। 3 महिना उपचार गरिसके पश्चात केही हदसम्म ठिक भएको थियो र आर्थिक अभाव भएकै कारणले बुवाहरूले सुरुमा त उपचार गर्नुभयो, पछि आर्थिक अभाव भएकै कारणले अहिले उहाँको उपचार हुन सकेको छैन र उपचार हुन नसके पश्चात 36 सालदेखि यो हतकडी लागेको छ। उहाँ अहिले 57 वर्षको हुनुभयो। भनिसके पछाडि यो 40 वर्षभन्दा माथि दर्दनाक अवस्थामा यो दृश्य हेर्दा पनि दर्दनाक रहेको छ र यो पीडा बुवा आमाले खेप्दै आउनुभएको छ।
हजुर।
अहिले उहाँले दिसा पिसाब यहीँ गर्नुहुन्छ, बुवा आमाले सोर्नुहुन्छ, यस्तो अवस्था छ र उहाँलाई उपचार गर्न सकियो भने केही हदसम्म ठिक हुन्छ, उहाँ ठिक हुनुहुन्थ्यो। र उपचार गर्नको लागि इटहरी उपमहानगरपालिकाले ध्यानाकर्षण गरिदिए, प्रदेश सरकारले यसलाई नियाल दिएदेखि उहाँको उपचार सम्भव छ भन्ने लाग्छ। र यसलाई सबैले यो भिडियो सेयर गरेर चाहिँ सबैसम्म पुर्याइदिनु भयो भने उहाँले एउटा नयाँ जीवन पाउनुहुन्थ्यो कि भनेर हामीले यो भिडियो एउटा बनाइरहेका छौँ। र यो भिडियो जतिसम्म तपाईँहरूले सेयर गरेर यो यस्तो दर्दनाक अवस्थाबाट चाहिँ जुन एउटा मानव सेवामै समर्पित भएर काम गरिरहनुभएका त्यस्ता व्यक्तिहरू धेरै हुनुहुन्छ, उहाँहरूसम्म यो भिडियो पुगेर उहाँको उपचार भइदियो भनेदेखि धेरै राम्रो हुन्थ्यो। त्यो भएको हुनाले उहाँको उपचारमा सबैले सहयोग गरौँ, सबैको ध्यान आकर्षण होस् भन्ने लाग्छ। बुवा केही भनिदिनुहुन्छ उहाँको
अब त्यही नै हो हामीले उपचारै गरिदिएर भनेदेखि केही भएदेखि हुन्थ्यो भन्ने हामीलाई नै आशा छ।
केही उपचार? बुवाहरूले त्यही अपिल।
हजुरहरू आउँदाखेरि ठुलो आशा लागिरहेको छ हामीलाई।
हजुर,
एकदम उपचार गरिदिएर खाने ओर्ने यसो हिँड्ने डुल्ने भइदियो भने हामीले चिन्ने मान्छे आउँदा चिनोस्, त्यति नै हो, अथवा हामीलाई चाहिएको छैन।
उहाँले बुवा आमा चिनिदिएदेखि होइन त्यति भइदियो भने राम्रो।
भइदियो भने राम्रो हुन्छ हामीलाई सबै थोक।
दर्शकबिन, बुवा 84 वर्ष पुग्नुभयो।
र अब आमाले दिसा पिसाब त धुन पर्ने थिएन, त्यति पर हुन्थ्यो भने नि हामीलाई धेरै राम्रो हुन्थ्यो। कतै हामी जान पाउँदैनौँ, यसलाई छोडेर हिँड्न अब यस्तो छ।
दर्शकबिन
अब यहाँ के खाना लिएर आएका बेला उसलाई रिस उठ्यो भने समाएर ल्याइहाल्छ।
आफैलाई है
अनि आमालाई कतिखेप त्यसो गर्दा मारो भन्दै कुदेर आउनुपर्छ। अनि छोड्दैन फेरि, त्यो हड्डी बरु छोड्ला त्यस्तो छ।
पक्रेर चाहिँ
कुकुरले झुन्टे झुन्टिन्छ हौ, बेला बेला के भएको भएको।
अनि बिरामी त उहाँ त्यस्तो भए पछाडि चाहिँ छोड्नुहुन्न।
हजुर, अहिले चाहिँ एकदम राम्रो भइरहेछ।
उहाँ अहिले ठिक हुनुहुन्छ।
हिजो आज यहाँ एक दुई दिन र यहाँ।
उहाँलाई बिरामीले छुए पछाडि चाहिँ कोही चिन्नुहुन्न।
हजुर,
अहिले पनि बोल्न चाहिँ बुवा आमा भन्नुहुँदो रहेछ। मैले यो कसले बाँधेको भनेर सोधेँ, उहाँले बुवाले भन्नुभयो।
बुवाले भन्नु।
दाइ, यो कसले बाँधेको? यो कसले बाँधियो? कसले? यो हजुरलाई कसले बाँधियो?
खोइ बोल्छ र फेरि।
यो हजुरलाई कसले बाँधिएको?
खोइ।
यो किन बाँधिएको अरे? खुस्काइदिनु भन्नु न बुवालाई। दर्शकबिन, उहाँ बोल्नुहुन्न, घरिघरि बुवाले बाँधिएको चाहिँ भन्नुहुन्छ। हामीले सोद्धाखेरि बोल्नुहुन्न।
बोल्दैन, बोल्दैन।
उहाँलाई उहाँको उपचार गर्न पाइयो भने मात्रै पनि धेरै राम्रो हुन्थ्यो। सम्पूर्ण दर्शकहरूलाई उहाँको उपचारको लागि भए पनि सबै ठाउँबाट यो भिडियो जतिले हेर्दै हुनुहुन्छ सबैसम्म पुऱ्याएर उहाँको उपचार गर्न सबैले सहयोग गरौँ।
गरेको।
तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नलाई म्यासेजमा तपाईँहरूले भन्न सक्नुहुन्छ। उहाँहरूलाई म दोस्रो भिडियोमा सहयोग गर्न चाहनुहुने मान्छे व्यक्ति त्यस्तो निक्लिनु भयो भने उहाँहरू समक्ष पक्कै पनि भेटाउनेछु। त्यस्ता मान्छे व्यक्ति हुनुहुन्छ भने सम्पर्क गरिदिन पनि आग्रह गर्न चाहन्छु। जुन उहाँलाई यो हत्कडी खुस्काउनका लागि, उहाँको मानसिक अवस्था ठिक ल्याउनका लागि, उहाँको उपचार गर्नका लागि सबैले यो भिडियो सेयर गरेर सहयोग गरौँ। नमस्कार।